कार्यदलको चाहिँ बैठक यसभन्दा अगाडि भएका बैठकहरूभन्दा धेरै नै अगाडि बढेर सहमतिको नजिक पुग्ने गरी हामीले छलफल अगाडि बढायौँ। हामी टुङ्गोमा पुगिसकेका चाहिँ छैनौँ। अब यसबाट हामी निस्किसके पछाडि बालुवाटारमा दलका शीर्ष नेताहरूसँग हामी बस्नेछौँ र त्यहाँ चाहिँ यी छलफलमा भएका कुराहरूलाई हामीले शीर्ष नेताहरूको बिचमा राख्छौँ। र हामीलाई के विश्वास छ भने जुन ढङ्गले हामीले यहाँ छलफल गऱ्यौँ, यो छलफलका विस्तृत विषयहरूलाई शीर्ष नेताहरूको बिचमा राखिसके पछाडि यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका निम्ति यो निकै महत्त्वपूर्ण भएको छ अहिलेको बसाइ, अहिलेको बैठक भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसको विषय चाहिँ अब बालुवाटारको बैठकबाटै यो अन्तिम निष्कर्षमा पुग्छ भन्ने हाम्रो एकदमै प्रष्ट भाषामा भन्दाखेरि विगतमा चाहिँ सहकारीबाट रकम लगेर हिनाबिना भएको, अपचलन भएको, दुरुपयोग भएको विषयलाई यो सहकारीबाट रकम अपचलन भएको र यी व्यक्तिले चाहिँ यो कम्पनीका यी व्यक्तिले अपचलन गरेको भनेर लेख्नुपर्छ भन्ने अथवा त्यो मागका साथ प्रमुख प्रतिपक्षी दल लगायतका राजनीतिक दलहरूले त्यो विषय उठाउँदै आउनुभएको थियो। कुनै व्यक्ति वा कुनै कम्पनी भनेर उल्लेख नगरौँ, मुलुकका सङ्कटग्रस्त रहेका सहकारीहरू जुन जुन सहकारीहरू छन् ती सहकारीहरू र खास गरी सार्वजनिक मिडियामा र संसदमा जे विषयहरू उठेका छन् ती सहकारीहरूको त्यहाँ भएको रकम अपचलन वा हिनाबिना के हो त्यसको छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाऊ भनेर सत्तापक्षमा रहेका मानिसहरूले भन्दै आउनुभएको अवस्था थियो। तर आज हामी कहाँसम्म चाहिँ पुगेर सहमति नै जस्तो बनिसकेको अवस्था हो भने जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले। तर त्यसमा पनि के विषय रह्यो भने कुनै कम्पनीको पनि निश्चित पदाधिकारीहरू, निश्चित व्यक्तिहरूप्रति अलि लक्षित गरेर अलि स्पेसिफिक भएर आउनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलका मानिसहरूले भन्नुभयो। सत्तापक्षका चाहिँ साथीहरूबाट कार्यदलमा रहनुभएका साथीहरूले के भन्नुभयो भने कम्पनी भनिसकेपछि कम्पनीभित्र कुन पदाधिकारी वा कुन व्यक्ति भनिरहन आवश्यक छैन, यस ढङ्गले जाँदाखेरि उपयुक्त पनि हुँदैन, त्यो न्यायपूर्ण पनि देखिँदैन भन्ने हिसाबले चाहिँ नि पनि सत्तापक्षमा रहनुभएका मानिसहरू जो कार्यदलमा हुनुहुन्छ उहाँहरू त्यो ढङ्गले प्रस्तुत हुनुभयो।
मन्त्रीज्यू, स्पष्ट रूपमा भन्दा गृहमन्त्रीको
त्यस कारणले भन्दाखेरि हामी नजिक नजिक पुगिसकेका छौँ। एउटा कुरा कुनै कम्पनीसँग सम्बन्धित रहेर छानबिन गर्ने भनिसके पछाडि त्यो कम्पनीमा को को जिम्मेवार थियो भन्ने कुरो त छानबिनको क्रमपछि थाहा लाग्छ। त्यसमा भएका यी व्यक्ति किन भन्नुपर्छ, सिङ्गो कम्पनी व्यक्ति सरह नै हुन्छ। त्यस पछाडि त्यसमा काहीँ अपचलन भएको छ, दुरुपयोग भएको छ, गलत काम भएको छ, कानुन विपरीत काम भएको छ भने त कम्पनीको छानबिन गर्दै जाँदा, सहकारीको छानबिन गर्दा त्यसभित्र भएका संलग्न व्यक्तिको त स्वतः नै त्यो कारबाहीको दायरामा आउने अवस्था बन्छ। त्यस कारणले गर्दाखेरि एमडी वा त्यसको सञ्चालक वा त्यसको अध्यक्ष यस्तो भनिरहनु पर्दैन, त्यसमा जो जो जिम्मेवार छन् ती सबै आउन सक्छन्। त्यस कारणले गर्दा हामीले कम्पनी र भनौँ सहकारीहरूको नाम उल्लेख गर्नुपर्छ भने निश्चित सहकारीको नाम उल्लेख गरौँ, तर त्योभन्दा बाहिर गएर कम्पनीका पनि यी पदाधिकारीहरू यी व्यक्तिहरू भनेर जाने कुरा त्यति राम्रो हुँदैन। त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, त्यसमा सबै एकमत भएर जाउँ भन्ने कुरा आयो र यिनै विषयको बिचमा हामी नजिक नजिक पुग्यौँ, तर ठ्याक्क टुङ्गो चाहिँ लागेको छैन। अब नेताहरूको बिचमा बसेपछि यो विषय टुङ्गो लाग्यो। त्यो हदसम्म चाहिँ अब यदि समस्याको समाधान हुन्छ, संसदको डेडलक खुल्छ भनेदेखि त्यो पनि राखेर जाने कुरामा तयार भएको पाइयो बैठकमा चाहिँ। तर त्यसभित्र सहमति भइसकेको छ।
सहकारीको नाम यसअघि नै सहमति भइसक्यो।
अब यति हुँदाखेरि पनि होइन गोर्खा मिडियाको पनि यो यो पदका मान्छे यो यो व्यक्ति भनेर भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यस ढङ्गले जाने भने छानबिनको आवश्यकता र औचित्य पनि रहँदैन। त्यस कारणले गर्दाखेरि यही बिचबाट हामीले निकास निकाल्ने गरी अन्तिम बिन्दुमा पुगेका छौँ। मलाई लाग्दछ आज यो विषय टुङ्गिन्छ। प्रतिपक्ष दलको कुरा पनि मिल्ने गरी नै, सहमतिमा जाने गरी नै उहाँहरू पनि प्रस्तुत हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले उठाउनु भएको केही कम्पनीहरूका नाम उल्लेख गर्ने, सहकारीका नाम उल्लेख गर्ने र त्यसमा छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाउने कुरामा सत्तापक्षका मानिसहरू पनि सकारात्मक भएर आउनुभयो। त यहाँसम्म त पुगि नै सक्यो। अब त्यसभित्र पनि जुन कम्पनीहरूमा जो जो जुन जुन पदमा व्यक्तिहरू छन् ती ती पद पनि उल्लेख गरेर खुलाउनुपर्छ भन्ने हिसाबले स्पेसिफिक भएर व्यक्तिप्रति नै अलिकति केन्द्रित हुने गरी छानबिन पनि स्पेसिफिक बन्ने गरी नै आउनुपर्छ भन्ने कुरा उहाँहरूले अहिले पनि दोहोऱ्याइरहनु भएको छ। त्यो त्यति व्यवहारिक पनि हुँदैन, उपयुक्त हुँदैन भनेर सत्तापक्षकाबाट प्रतिनिधित्व गर्नुहुने, कार्यदलमा प्रतिनिधित्व गर्नुहुने साथीहरू त्यो भनिरहनु भएको अवस्था छ। यही बिचबाट हामी निकास निकाल्छौँ। संसदभित्रको डेडलक फुकाउने कुरामा हामी यसमा चाहिँ सहमत छौँ होइन भनेर आजको दिनसम्म, अहिलेको बैठकसम्म आइपुग्दाखेरि उहाँहरू पनि सहमत बन्नुभएको छ।